चुनावको समय एकदमै थोरै छ। यो तपाईले हिजोसम्म जसलाई भोट हाल्नुभयो त्यो मान्छेले तपाईको समुदायको लागि के गर्यो? कसैले हामीलाई काउन्टर स्पिच दिन्छ भने त्यसलाई पनि ठिक गर्ने किसिमको चाहिँ हामी काउन्टरको हिसाबमा त नभनौँ, तर त्यसलाई पनि जवाफ दिने गरी हामीले चाहिँ हाम्रो कन्टेन्ट उत्पादन गर्नुपर्छ। क्रिस्चियनहरूको बीचमा पुर्याउने, बुद्धिस्टहरूको बीचमा पुर्याउने, हिन्दूहरूको बीचमा पुर्याउने, तपाईको अन्य समुदाय सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र सबैले समान न्याय पाउनुपर्छ। कसैलाई मुद्दा पर्यो भने तपाईको 20औं वर्षदेखि सर्वोच्चमा तपाईको चाहिँ मुद्दाको फाइल छ, छिनोफानो हुँदैन। संयुक्त नागरिक पार्टीको यो केन्द्रीय समितिको पूर्ण बैठकका पार्टीका अध्यक्षज्यू, साथै वरिष्ठ उपाध्यक्ष, हाम्रो वरिष्ठ उपाध्यक्ष जित घलेजी आइपुग्नु भएको छैन, अनि महासचिवज्यू, सहमहासचिवज्यूहरू, साथै प्रवक्ता, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, उपाध्यक्षज्यूहरू लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका केन्द्रीय समिति, धादिङका जिल्लाका अध्यक्षज्यू लगायत सबै पत्रकार, शुभचिन्तक सबैलाई जय नागरिक, जय नागरिक भन्न चाहन्छु। हामी यो अहिले एकदमै अर्थपूर्ण बैठकको लागि हामी उपस्थित भएका छौँ। वास्तवमा हाम्रो अगाडि चुनावको समय एकदमै थोरै छ। यो थोरै समयमा हामीले धेरै काम गर्न छ र यो देशमा एउटा परिवर्तनको सन्देश हामीले दिन छ। हाम्रो चुनौती भनेको हामी परिवर्तनकारी हौँ, हामी यथार्थवादी पनि होइनौँ, परम्परावादी पनि होइनौँ र हामीले यो देशलाई ठिक निकास दिन्छौँ र सबैलाई समान न्याय हुने गरी निकास दिन्छौँ। यहाँ विकास पनि तपाईँको न्यायोचित हुँदैन, न्यायपूर्ण हुँदैन है, अनि अपर्च्युनिटी पनि बराबर हुँदैन। तर हाम्रो पार्टी चाहिँ यो सबै कुरालाई सन्तुलित गरेर नेपालका सबै मानिसहरूलाई है, नेपालका सबै मानिसहरूलाई महिला पुरुष कुनै प्रकारको भेदभाव नगरिकन देशलाई उचित निकास दिने, देशलाई समृद्धिमा डोर्याउने र सबैलाई शान्तिपूर्ण प्रकारले जीवनयापन गर्न पाउने, व्यवसाय गर्न पाउने, पेसा गर्न पाउने र हाम्रा जवानहरू कुनै प्रकारको व्यवसाय गर्नको लागि विदेश जान नपर्ने वातावरण सिर्जना गर्नको लागि हामी यो सन्देश लिएर चुनावमा जाँदैछौँ। चुनावमा जाँदा हामी चुनावमा कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो। मानिसहरूले तपाईँलाई सोध्छन्, हिजो पनि एउटा समूहमा कुरा भइरहेको थियो, तपाईँले हिजोसम्म जसलाई भोट हाल्नुभयो त्यो मान्छेले तपाईँको समुदायको लागि के गर्यो र अब भविष्यमा के गर्नेवाला छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले त्यो प्रकारले निर्णय गर्नुपर्छ। तर हामी एउटा स्पष्ट दृष्टिकोण लिएर समाजमा आएका छौँ। त्यसकारण चाहिँ तपाईँहरूले हामीलाई विश्वास गरेर भोट दिनुभयो भने हामी तपाईँहरूलाई निराशित गर्ने छैनौँ। यो प्रकारको सन्देश हामीले देशभरि दिनुपर्छ। यो देशभरि एकैचोटि सन्देश दिनुपर्छ। मैले बारम्बार भनेको छु, हामीले कन्टेन्ट उत्पादन गर्नुपर्छ। हामीले कन्टेन्ट उत्पादन गरेर यो कन्टेन्ट भनेको हाम्रो विषयवस्तु, हाम्रो दर्शन, हाम्रो विचार र हाम्रो विचारको विपरीत कसैले हामीलाई काउन्टर स्पिच दिन्छ भने त्यसलाई पनि ठिक गर्ने किसिमको चाहिँ हामी काउन्टरको हिसाबमा त नभनौँ, तर त्यसलाई पनि जवाफ दिने गरी हामीले चाहिँ हाम्रो कन्टेन्ट उत्पादन गर्नुपर्छ। त्यसकारण यसमा हामी केन्द्रीय समितिमा रहेका सबै पदाधिकारीहरूको एकदम ठुलो योगदानको माग पार्टीले गर्दछ। आज तपाईहरूबाट ठुलो अपेक्षा हामीले राखेका छौँ। यो कन्टेन्ट समाजमा पुर्याउने विषयमा, प्रत्येक समुदायमा पुर्याउने विषयमा, क्रिस्चियनहरूको बीचमा पुर्याउने, बुद्धिस्टहरूको बीचमा पुर्याउने, हिन्दूहरूको बीचमा पुर्याउने, तपाईको अन्य समुदाय है, अन्य धर्म मान्ने धेरै मान्छे छन् यहाँ, ती सबै समुदायमा हामी समान हैसियतमा पुग्नुपर्छ। हामी तपाईँको लागि कुनै पनि प्रकारले अन्याय हुन दिन्नौँ। हामी कसैको संरक्षण गर्ने, कसैको चाहिँ नि तपाईँको कसैलाई चाहिँ नाश हुन दिने त्यस्तो प्रकारको विचारमा हामी आएका छैनौँ।
हामी चाहिँ सबैले समान अवसर यो देशमा प्राप्त गर्नुपर्छ र यो देशमा सबैले फुल्ने फल्ने मौका पाउनुपर्छ र सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र सबैले समान न्याय पाउनुपर्छ। है, कसैलाई मुद्दा पर्यो भने तपाईँको 20औं वर्षदेखि सर्वोच्चमा तपाईँको चाहिँ मुद्दाको फाइल छ, छिनोफानो हुँदैन, हैन। यस्तो प्रकारको परिस्थिति हामीले आउन दिँदैनौँ भन्ने कुराको सुनिश्चितताका साथ हामी चुनावमा जानलाई हामीले चाहिँ यो पहल गरेको है। यो तपाईँको संयुक्त नागरिक पार्टी खोलेर यहाँ बस्नलाई मात्रै हामी समाजलाई रूपान्तरण गर्ने दर्शनका साथ जाँदैछौँ। त्यसकारण तपाईँहरूको योगदान विचारको क्षेत्रमा, है, सक्रियताको क्षेत्रमा, सहकार्यको क्षेत्रमा, है, कति ठाउँमा हामीलाई आर्थिक कुराहरूको आवश्यकता पर्छ, हैन। आर्थिक कुराहरू पनि हामीले आफूले प्रत्यक्ष सक्दैनौँ भने पनि हाम्रा साथीभाइहरूसँग, हैन, सहायता मागेर उनीहरूले हामीलाई सिधै पैसा दिन सक्दैनन् भने कार्यक्रम आयोजना गरिदिउन्, त्यो कार्यक्रममा हामी गएर बोल्ने वातावरण बनाइदिए पनि पुग्छ, हामीलाई पैसा दिनु पर्दैन। तर हामी एउटा यस्तो सन्देश लिएर जाउँ कि जसले यो देशलाई एउटा आशा दिन्छ। त्यो प्रकारको चाहिँ जोसमा अगाडि बढ्नको लागि म तपाईँहरू सबैजनालाई आह्वान गर्छु। र आजको यो केन्द्रीय बैठकमा, पूर्ण बैठकमा तपाईँहरू सबैजनालाई फेरि पनि पार्टीको तर्फबाट र म वरिष्ठ उपाध्यक्षको तर्फबाट तपाईँहरूलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नागरिक।